जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा प्रस्तुत बजेटले नेपाललाई स्वर्णिम युगतर्फ डोर्याउने चर्चा तीव्र छ। खर्च बाँड्ने परम्परागत शैलीबाट बाहिर निस्कँदै यो बजेटले संरचनागत सुधार, निजी क्षेत्रको विश्वास पुनर्स्थापना, डिजिटल अर्थतन्त्र, एआई र प्रशासनिक मितव्ययितालाई केन्द्रमा राखेको छ। कर प्रणालीमा राहत, मध्यम वर्गलाई सम्बोधन, लगानी मैत्री नीति र उत्पादनमुखी अर्थतन्त्रतर्फ उन्मुख रहेको सङ्केत दिएको छ। मन्त्रालय तथा निकाय कटौती, अनावश्यक खर्च नियन्त्रण र आयोजना कार्यान्वयनलाई मिसन मोडमा लैजाने घोषणा पुरानो राज्य संयन्त्रमाथिको स्पष्ट चुनौती हो। तर यति ठुलो महत्त्वाकांक्षाबीच कार्यान्वयन क्षमता, राजस्व स्रोतको स्पष्टता र राजनीतिक स्थायित्व नै यसको वास्तविक परीक्षा बन्नेछ। गणतन्त्र दिवसको दिनमा आएको बजेटले आम जनताको दैनिक जीवन र मुलुकको समग्र अर्थतन्त्रलाई कुन बाटोमा डोहोर्याउला? यी र यस्तै विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व अर्थमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत। आउनुहोस्, सुरु गरौँ डाक्टर प्रकाश शरण महतसँग जनता जान्न चाहन्छन्। डाक्टर महत, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा प्रस्तुत बजेट आज जुन आयो, त्यो बजेटले स्वर्णिम युगतर्फ प्रवेश गराउँछ कि विगतमा जस्तै ढुङ्गे युगको जस्तो बजेट भन्ने हुन्छ?
न पहिला चाहिँ ढुङ्गे युगको बजेट थियो हैन, अनेकौं बाधा व्यवधानका बावजुद 46 साल यता त्यत्रो माओवादी द्वन्द्वबाट गुज्रियो, अस्थिरता, छिनछिनमा सरकार परिवर्तन, त्यसको बावजुद जुन देशले उपलब्धि हासिल गरेको छ त्यसलाई ढुङ्गे युग भन्नु मिल्दैन। जनतालाई नै केन्द्रबिन्दुमा राखेर जुन चाहिँ नेपाली जनताको जुन अवस्था थियो 46 साल पहिला, धेरै चाहिँ आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा प्रगति भएको छ। यद्यपि हामीले चाहे जस्तो, हामीले सोचे जस्तो विविध कारणले, विविध अडचनका कारणले हुन सकेन, तर प्रगति भएकै हो। जुन बजेट अहिले प्रस्ताव भएको छ, अहिले उहाँहरूलाई एउटा एकल एउटै दलको सरकार छ, झन्डै 2/3 बहुमत छ। पहिला चाहिँ त्यो हुँदाखेरि पनि दुई दल मिलेर अनेकौँ कन्फ्लिक्ट थियो, त्यो सुविधा उहाँहरूलाई छ। त्यसकारण चाहिँ पहिलाभन्दा सुधार गर्ने ठाउँ छ यदि उहाँहरूले चाहिँ साँचो मानेमा काम गर्दै जानुभयो भने। जहाँसम्म अहिलेको
धेरै क्षेत्र उत्साहित छ नि त अहिलेको बजेटबाट त।
होइन, त्यो त समग्रमा आएपछि थाहा हुन्छ, तर अहिले जुन बजेट उहाँले पढ्नुभएको छ त्यसलाई सुन्दाखेरि उहाँले जुन चाहिँ ठुलो आकारको बजेट प्रस्ताव गर्नुभएको छ, 21 खर्ब 24 अर्बको बजेट प्रस्ताव गर्नुभएको छ, यो चाहिँ ठुलो बजेट हो। 21 खर्ब 24 अरब जोड्न पनि गाह्रो छ, स्रोत जुटाउन पनि गाह्रो छ। स्रोत नजुटेपछि खर्च हुने कुरो भएन। एकछिनको लागि मानौ स्रोतै जुटे पनि जतिसुकै उहाँहरूले हामी गभर्नेन्समा, अब त हाम्रो एकमना सरकार छ, एउटै दलको सरकार छ, हामी कार्यान्वयन गर्छौँ भने पनि कठिन छ।
तर विगतमा वितरणमुखी बजेट ल्याइन्थ्यो, खर्चमुखी बजेट ल्याइन्थ्यो, अहिले त स्पष्ट स्रोत खोज्ने सहितको बजेट छ अनि खर्च कटौती पनि गरिएको छ।
कम्युनिस्ट नेतृत्वको सरकारहरूले जहाँ उनीहरू दुईटा कम्युनिस्ट पार्टी जुडेर अथवा चाहिँ 64 सालपछि माओवादीको एकमना सरकार थियो, त्यो बेला अवश्य पनि त्यस्तो प्रवृत्तिहरू चाहिँ त्यहाँ थियो। जुन बेला हामी समेत सहभागी भएर बजेट बन्यो, हामीले मूलभूत रूपमा अनुशासन, आर्थिक अनुशासनलाई नै मध्यनजर राखेर चाहिँ बजेट ल्याएको हो। र अहिले जुन बजेट प्रस्ताव भएको छ, यद्यपि कुनै पनि सरकारलाई, कुनै पनि अर्थमन्त्रीलाई अब विभिन्न सेक्टर क्षेत्रको चाहिँ माग हुन्छ, दबाब हुन्छ, त्यसको बिचमा बजेट बनाउनुपर्छ। त्यसकारण केही न केही आकार चाहिँ त्यो वास्तविक भन्दा अलि ठुलो हुन्छ। मैले त भन्ने पनि गरेको छु, अब अलि ठुलो देखाउनु पर्ने हुन्छ, ठुलो
अलि स्पष्ट रूपमा देखाइएको छ क्या, चालु खर्च, पुँजीगत खर्च,
सुन्दै म भन्दैछु। अब त्यो त स्पष्ट त पहिला पनि स्पष्टै देखा हुन्छ, किनभने जति खर्च गर्छु भनेर हामी प्रस्ताव गर्छौँ, आम्दानी त्यति बराबरको देखाउनुपर्छ। त्यो त मैले पनि देखाएको छु, सबैले देखाएको छु। मैले देखाउँदा पनि के भन्थेँ भने जुन हामीले चाहिँ खर्च देखाउनु पर्ने चाहिँ, सुन न, खर्च देखाउनु पर्ने जुन चाहिँ बाध्यता छ, त्यो खर्च देखाउनको लागि आम्दानी देखाउनु पर्ने हुन्छ।
वित्तीय खर्च पनि त्यसरी नै देखाइएको छ।
त्यसकारण धेरै जस्तो बजेट चाहिँ त्यसको वास्तविक आकारभन्दा अलि ठुलो हुने गर्छ। तर यसपालिको बजेट त्योभन्दा पनि ठुलो, जस्तो चाहिँ योजना आयोगले नै 19 अरब चान्चुनको बजेट प्रस्ताव गरेको थियो, 19 खर्ब प्लसको चाहिँ बजेट प्रस्ताव गरेको थियो। उहाँहरूले चाहिँ 21 खर्ब 24 अर्बको ल्याउनु हो भनेपछि
यो त यथार्थको धरातलमा उभिएर ल्याइएको बजेट होइन र?
त्यही भएन। त्यही त मैले के भनिराखेको छु भने उहाँले के देखाउन खोज्नु भएको छ भने हामी आम्दानी खर्च जुटाउन पनि सक्छौँ र खर्च गर्न पनि सक्छौँ। पहिलाको सरकारहरूभन्दा हामी आम्दानी पनि बढी जुटाउँछौँ, खर्च पनि हामी जुटाउने, हामी खर्च पनि गर्छौँ। त्यो किसिमबाट उहाँहरू प्रस्तुत हुनुभएको छ। तर मलाई लाग्छ, त्यस कारण मलाई लाग्छ
विगतमा तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी होइन, तत्कालीन माओवादी लगायतका दलहरूको अर्थमन्त्री हुँदा भन्दा त अहिले त संरचनागत खर्च कटौती गरेर ल्याइएको बजेट त राम्रो छ नि होइन र?
संरचनागत
संरचनात्मक सुधार पनि गरिएको छ।
खर्च कटौतीको प्रस्ताव त मैले पनि ल्याएको थिएँ होइन। 20वटा संरचनाहरू चाहिँ त्यसलाई मर्ज गर्ने अथवा चाहिँ हटाउने भनेको थिएँ। त्यस बेलाको चाहिँ संयुक्त सरकार भएको हुनाले पछि त्यसलाई कार्यान्वयनमा चाहिँ सबै कार्यान्वयन गर्नु चाहिँ कठिन भयो। जुन सुविधा अहिले उहाँहरूलाई छ, केही खर्च कटौती गर्ने सुविधा छ, केही हामी संरचनाहरू चाहिँ अनावश्यक संरचनाहरू मर्ज गर्छौँ, हटाउँछौँ भन्नुभएको छ, त्यसमा चाहिँ केही त्यसले थोरै सेभ हुने हो। तर उहाँले जुन चाहिँ खर्च जुटाउने कुरा गर्नुभएको छ, राजस्व 14 खर्बभन्दा बढी उठाउँछौँ भन्नुभएको छ, विदेशी ऋणमा अत्याधिक हामी विदेशी ऋण जुटाउँछौँ भन्नुभएको छ, आन्तरिक ऋण अत्याधिक 4 खर्बभन्दा ज्यादा हामी आन्तरिक ऋण लिन्छौँ भन्नुभएको छ। त्यसले चाहिँ ऋणमा अत्याधिक निर्भरता उहाँले चाहिँ देखाइरहनु भएको छ। पहिला उहाँहरू के भन्नुहुन्थ्यो भने यो गत सरकारहरूले धेरै ऋण लिए, अब धेरै ऋण लिनु हुँदैन भन्नुहुन्थ्यो। तर उहाँहरूले झन् महत्त्वाकांक्षी ऋण लिने योजना चाहिँ प्रस्ताव गर्नुभएको छ होइन। एकातिर
विगतमा चाहिँ ऋण लिने अनि अनुत्पादक क्षेत्रमा खर्च हुने गर्दथ्यो, अब चाहिँ अनुत्पादक खर्च रोक्ने, उत्पादक क्षेत्रमा खर्च गर्ने।
हिजोको दिनमा पनि कतिपय संरचनामा अलिकति बढी खर्च भयो होला, अनावश्यक संरचनाहरू, त्यसले धेरै चाहिँ त्यसले चाहिँ बजेटको ठुलो चाहिँ हिस्सा लिँदैन थियो। मूलभूत रूपमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य यिनै क्षेत्रमा चाहिँ हामीले खर्च गरिराखेका हो र अहिलेको प्रस्तावमा पनि त्योभन्दा नयाँ खर्च गर्ने ठाउँ छँदा पनि छैन। उहाँहरूले नयाँ किसिमबाट खर्च गर्छु भनेर देखाउनु पनि भएको छैन। मूल कुरो मैले के भन्दैछु भने जुन बजेट प्रस्ताव गर्नुभएको छ त्यो ठुलो आकारको छ, महत्त्वाकांक्षी छ, व्यवहारिकतामा त्यो कार्यान्वयन गर्न सम्भव छैन जतिसुकै उहाँहरूले कार्यान्वयन गर्छु भने पनि, किनकि राजस्व त्यति उठ्दैन, वैदेशिक ऋण त्यति जुट्दैन, त्यसले गर्दाखेरि त्यो स्रोत जुट्दैन, स्रोत नजुटेपछि खर्च पनि त्यति हुँदैन।
अहिलेको बजेट हेर्दाखेरि तपाईँलाई आर्थिक सुधारको रोडम्याप उन्मुख बजेट लाग्छ कि लोकप्रिय घोषणाहरूको प्याकेज मात्रै लाग्छ? सिधा भन्दाखेरि
यसमा अब अहिले कर्मचारीहरूलाई केही राहत दिनुपर्ने थियो, तलब वृद्धि गर्नुपर्ने थियो, त्यो स्वाभाविक थियो। जुनसुकै सरकार आएको भए पनि यसपाल तलब बढाउनु पर्थ्यो, त्यसले केही थप त्यहाँ खर्च हुँदैछ। अर्को अब अहिले चाहिँ इन्कम ट्याक्समा केही राहत दिएको छ, जस्तो 5 लाखसम्म आम्दानी, 6 लाखसम्म आम्दानी गर्नेलाई यो ट्याक्स नलागिन्थ्यो भने अहिले 10 लाख पुर्याइएको छ, होइन। त्यस्तै गरेर चाहिँ अब जसलाई ट्याक्स लाग्छ उनीहरूको पनि ट्याक्स दर चाहिँ 10% हामीले चाहिँ घटायौँ भन्नुभएको छ। यो माथिल्लो ब्राकेटको लागि चाहिँ त्यस्तो घटाउनु पर्ने आवश्यकता चाहिँ थिएन, यसले पनि केही चाहिँ राजस्वमा कमी गर्छ। त्यस्तै गरेर निजी क्षेत्रमा उहाँहरूले धेरै राहत एक्साइज ड्युटी कतिपय वस्तुमा हटाउँछु भन्नुभएको छ। कुन कुन वस्तुमा हटाइएको छ त्यो त अब आएपछि देखिन्छ। त्यसले चाहिँ निजी क्षेत्रलाई केही चाहिँ थप प्रोत्साहन गर्ने चाहिँ लक्ष्य यो बजेटले राखेको छ। यद्यपि पहिला पनि सुन हो, पहिला पनि त्यस्तो चाहिँ प्याकेजहरू, त्यस्ता खाले इन्सेन्टिभ्सहरू चाहिँ सरकारले प्रस्ताव नगरेको होइन।
सरकारले त निजी क्षेत्रलाई त अर्थतन्त्रको इन्जिनै मानेको छ नि त। अहिले
मूलभूत रूपमा निजी क्षेत्रले यसलाई कसरी चाहिँ लिन्छ भन्ने कुरा छ। अर्कोतिर चाहिँ जुन कृषि क्षेत्र छ, कृषि क्षेत्रमा जबसम्म बाहिरको खाद्यान्नदेखि तरकारीदेखि फलफुलहरू चाहिँ झन् चाहिँ ट्याक्स चाहिँ त्यसलाई कम गरिदिने हो भने, भन्सार कम गरिदिने हो भने झन् हाम्रो चाहिँ आन्तरिक उत्पादनमा प्रतिकूल असर पर्छ। उहाँले धेरै भन्सारमा हामी चाहिँ कम गर्दैछौँ भन्नुभएको छ, के केमा गर्दै हुनुहुन्छ त्यो हेर्नु छ। त्यसले गर्दाखेरि आन्तरिक उत्पादनमा हामी प्रेरित, जुन चाहिँ कृषिजन्य उत्पादनमा हामीले प्रेरित गर्नुपर्ने आवश्यकता छ, त्यसमा हामी कति प्रेरित गर्न सक्छौँ त्यो क्वेसन मार्क छ। त्यसमा हामीले प्रोटेक्सनको जरुरत थियो। त्यस्तै गरेर चाहिँ उत्पादनमा आधारित सहुलियत अनुदान दिन जरुरी थियो। त्यसमा ठोस कुरा उहाँहरूले चाहिँ बोल्नु भएको छैन। त्यसो हुनाले मलाई लाग्छ यो समग्रमा यो बजेट एउटा नयाँ कुरा उहाँले के गर्नुभएको छ भने एउटा कृषिमा 2 करोडसम्म ऋण लिनेहरूलाई पछि चाहिँ 40% अनुदानमा कन्भर्ट गर्ने भन्नुभएको छ।
कृषिमा 2 करोड ऋण लिनेलाई त 40% अनुदान दिने भनेको छ।
त्यो कसरी कार्यान्वयन गर्नुहुन्छ त्यसमा निर्भर गर्छ, त्यसबाट कतिले फाइदा लिन सक्छन् या सक्दैनन् भन्ने कुरो हेर्नै बाँकी छ। तर अब यो चाहिँ जुन चाहिँ तपाईँले अहिले यो बन्द भएका उद्योगहरूलाई चाहिँ अब त्यसको मूल्याङ्कन गरेर अनि साझेदारीमा सञ्चालन गर्ने कुरा गर्नुभएको छ। यसमा मलाई लाग्छ सरकारले यसमा धेरै हात हाल्नु हुँदैन। सरकारले सिधै अब त्यो जमिनको त्यहाँको चाहिँ जुन भवन होला, मेसिनरी होला, त्यसको चाहिँ सरकारकै अधीनमा त्यो रहन्छ। अब तर निजी क्षेत्रले कसैले चाहिँ चलाउन चाहन्छ भने सरकारले तोकेको निश्चित मापदण्ड र शर्तको आधारमा निजी क्षेत्रलाई पुरै चलाउन दिनुपर्छ। जुन दिन उसले चलाउन सक्दैन फेरि सरकारकै स्वामित्वमा फिर्ता हुने गरेर चलाउन दिने ठोस योजना ल्याउनु पर्थ्यो। त्यसमा अझ स्पष्ट आएको छैन।
त्यसमा उद्योगी व्यवसायीहरू विश्वस्त हुने ठाउँ छैन।
यो त सरकारी
यसले गर्दाखेरि सरकार र निजी क्षेत्रबीच ट्रस्ट डेफिसिट बन्न सक्छ।
यो फरक फरक कुरा होइन। यो बन्द भएका सरकारी उद्योगहरू छन्, संरचनाहरू छन्, चाहे चाहिँ सिमेन्ट होस् चाहे चाहिँ कपडा उद्योग होस्, त्यसलाई चाहिँ अब फेरि सरकार र निजी क्षेत्र मिलेर चलाउने भन्ने त्यो सम्भव छैन। निजी क्षेत्रलाई चलाउन दिनुपर्छ, तर त्यहाँको जमिन र चाहिँ भवन आदि इत्यादिको स्वामित्व सरकारकै रहने गरेर दिनुपर्छ। र आरए जुन उहाँले पुनर्संरचना त गर्ने भन्नुभएको छ, तर पुनर्संरचना मात्रै भनेर पुग्दैन। अब यसलाई चाहिँ निजी क्षेत्रलाई नै साझेदार नै ल्याएर सरकारले चाहिँ अब मेजोरिटी सेयर होल्ड गर्नु हुँदैन। त्यसमा पनि ठोस रूपमा चाहिँ सरकार चाहिँ आउनु पर्थ्यो, त्यसमा आउनु भएको छैन। र कृषकहरूलाई प्रोटेक्सन गर्न उत्पादनमा आधारित अनुदान र भन्सारमा पनि प्रोटेक्सन दिने जुन कुरा चाहिँ अलिक ठोस रूपमा चाहिँ आएको भएदेखि मलाई लाग्छ कृषि क्षेत्रमा चाहिँ केही त्यहाँ थप राहत र उत्पादनमा संलग्न हुनलाई त्यसले चाहिँ मद्दत गर्थ्यो। ती कुराहरू चाहिँ आउन सकेका छैन।
बजेटमा स्टार्टअप, उद्यमशीलता र युवालाई सहुलियत ऋणको कुरा छ, तर व्यवहारमा बैंकिङ पहुँच र ब्याजदरमै समस्या छ।
सरकारले युवालाई सपना मात्रै बेचिरहेको छ कि अब चाहिँ केही विश्वस्त हुने वातावरण बनाउँदैछ?
अब यो कुरा चाहिँ पहिल्यैदेखि यो नीति आएको हो। हामीले पनि यो स्टार्टअप युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि खास गरेर चाहिँ यो IT सेक्टरमा त अत्यन्त सहुलियतपूर्ण नीति, ट्याक्समा चाहिँ धेरै ठुलो ब्रेक दिएको हुनाले चाहिँ धेरै युवाहरू चाहिँ हजारौँ हजारौँ युवाहरू अहिले चाहिँ यो सफ्टवेयरमा चाहिँ नेपालमै संलग्न छन्। सफ्टवेयर एक्सपोर्टमा उनीहरूको ठुलो योगदान छ, त्यसबाट चाहिँ एक्सपोर्ट अर्निङ पनि भइराखेको छ। यसमै यो सरकारले अब एआई अहिलेको नयाँ कन्टेक्स्टमा एआईलाई पनि प्रोत्साहन दिने कुरा गरिरहेको छ, त्यो ठिक छ। त्यो बाटो चाहिँ गत सरकारहरूले गरेको नीतिको थप निरन्तरताको रूपमा यो आएको छ, यो उपयुक्त नै छ।
नेपालमा हरेक वर्ष पुँजीगत खर्च कमजोर हुन्छ। समस्या कर्मचारी तन्त्रमा हो कि राजनीतिक हस्तक्षेपमा हो कि योजना छनौटमा हो डाक्टर साहब?
अब योजना छनौटमा पनि समस्या छ। योजना छनौट गर्दाखेरि जुन चाहिँ राजनैतिक दबाब आउँछ, यहाँ पनि योजना चाहियो त्यहाँ पनि योजना चाहियो भन्ने चाहिँ परिस्थिति थियो। त्यसले गर्दाखेरि कतिपय चाहिँ पूर्व तयारी नभएका, अब त्यहाँको चाहिँ मुआब्जाका कुरा, वनको कुरा, त्यस्तै गरेर चाहिँ बिजुली पोलका कुराहरूले गर्दाखेरि त्यो चाहिँ ठेकदारले चाहिँ काम नगर्ने बहाना पाउने र चाहिँ त्यो आयोजना कार्यान्वयन गर्न लम्बिने अवस्था थियो। अहिले अब चाहिँ उहाँहरूले चाहिँ यो कानुन ल्याउँछौँ हामी, यो चाहिँ वन सम्बन्धी कानुन, वातावरण सम्बन्धी कानुनमा चाहिँ सुधार ल्याउँछौँ भन्नुभएको छ। त्यसले अलि सहज हुनसक्छ। त्यहाँमाथि एकमना सरकार भएको हुनाले उहाँहरूलाई अहिले चाहिँ सांसद पार्टीबाट पनि धेरै धेरै दबाब छैन होला। त्यसको फाइदा उहाँहरूले उठाउन सक्नुहुन्छ। त्यो फाइदा उठाउन सक्नुभयो भने कार्यान्वयन क्षमता चाहिँ पहिलाको भन्दा वृद्धि हुन सक्छ। तर वृद्धि भए तापनि जुन लक्ष्य उहाँहरूले निर्धारण गर्नुभएको छ त्यो लक्ष्य अनुरूप चाहिँ हुने म देख्दिनँ।
तपाईँ पूर्व अर्थमन्त्री मात्र होइन, प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ, होइन? अहिलेको बजेटले जनताको महँगी, बेरोजगारी र आर्थिक निराशालाई सम्बोधन गर्न सक्छ कि सक्दैन?
मलाई लाग्छ सर्वसाधारणलाई खासै सम्बोधन यसले गर्ने म देख्दिनँ तत्काललाई, किनकि मूल्य वृद्धि बढाउँदैछ। किनभने बजेट यो विस्तारकारी बजेट छ, ठुलो बजेट प्रस्ताव गरिएको छ। अब यो अहिले चाहिँ अब कर्मचारीदेखि लिएर अरू यो तलब बढेको छ, ट्याक्स राहत दिएको छ। त्यो अवस्थामा मूल्य वृद्धि हुन्छ। मूल्य वृद्धिको असर त सर्वसाधारणले भोग्छ। जस्तो कर्मचारीलाई केही राहत भयो किनभने तलब बढ्यो, आवश्यक पनि थियो। त्यस्तै गरेर चाहिँ जुन स्यालेरी
21% तलब बढायो कर्मचारीहरूको, कर्मचारीहरू उत्साहित छन् अहिले,
अब भत्ता सब जोडेर 21% पुग्यो भनेर उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। अब किनभने 3 सालदेखि नबढेको अवस्थामा अहिले बढ्नु होइन, त्यो बेलामा बढाउने अवस्था थिएन।
तपाईँहरूले बढाउन सक्नु भएन।
अब यो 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 न न न यो यो साल हरेक साल त बढाउन पनि सम्भव हुँदैन नि, किनभने 4 साल अगाडि राम्रै वृद्धि भएको थियो, त्यसपछि फेरि वृद्धि गर्न केही वर्ष चाहिँ कुर्नु पर्थ्यो।
4 वर्षदेखि रोकिएको थियो कर्मचारीहरूको तलब वृद्धि।
र अहिले चाहिँ जुनसुकै सरकार आएको भए पनि यसपाला चाहिँ तलब बढ्थ्यो र बढाउनु पर्थ्यो।
तपाईँहरूले चाहिँ कन्जुसाइ गर्नुभयो, कर्मचारीहरूलाई निरुत्साहित गर्नुभयो भनेर उनीहरूले निधार खुम्च्याएर बसेका थिए त।
होइन होइन, गलत कुरा हो, न न न न गलत कुरा हो। त्यो के हो भने 4 वर्ष अगाडि 3 वर्ष अगाडि चाहिँ बढेको थियो, तुरुन्तै फेरि त्यही हिसाबले चाहिँ बढाउन सम्भव थिएन। अब यो 3 वर्षमा जति पनि यो मूल्य वृद्धि भयो त्यसलाई सम्म ध्यानमा राखेर त्यसलाई जोडेर अहिले चाहिँ भत्ता र चाहिँ यो तलब गरेर चाहिँ 20-21% बढाउने भने त्यो उपयुक्त कुरा हो। त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ राहत भएको छ र अरू यो ट्याक्समा पनि राहत भएको छ। तर चाहिँ आम जो चाहिँ अरू जुन चाहिँ त्यो तलब प्राप्त गर्ने क्लास छैन, अरू सर्वसाधारण छन्, उनीहरूलाई चाहिँ मूल्यवृद्धिको मार पनि यसले बेहोर्छ। र अरू चाहिँ लक्षित गरेर जुन चाहिँ राहत दिने कुराहरू पनि यो बजेटमा खासै छैन।
तपाईँ अर्थमन्त्री भएको भए चाहिँ कस्तो बजेट ल्याउनुहुन्थ्यो त यस्तो समयमा? तपाईँका प्राथमिकता के केमा हुन्थे अहिलेको परिस्थितिलाई हेरेर?
होइन, अरू कुरा चाहिँ धेरै फरक हुँदैन कि। यसमा के कुरा हुन्थ्यो भने यति 21 खर्बको बजेट मैले ल्याउँदैन थिएँ, यो 19 खर्बको हाराहारीमा नै हुन्थ्यो र त्यो चाहिँ मोर व्यवहारिक हुन्थ्यो। र अरू कति
2 खर्ब 24 अर्बभन्दा बढी चाहिँ उहाँहरूले बजेट ल्याउनु भयो नि त, महत्त्वाकांक्षी बजेट।
त्यो ठुलो बजेट ल्याउनु भयो उहाँले, होइन हामी सक्छौँ, खर्च जुटाउनु पनि सक्छौँ, खर्च गर्नु पनि सक्छौँ भनेर सन्देश दिनु खोज्नु भएको छ। तर त्यो चाहिँ व्यवहारिकतामा त्यो सम्भव छैन।
नेपालमा चाहिँ यो भन्नै पर्ने है, सत्ता पक्षले बजेटको प्रशंसा गर्नुपर्ने अनि विपक्षीमा हुने बित्तिकै महत्त्वाकांक्षी भयो, लोकप्रिय बजेट ल्याइयो, महत्त्वाकांक्षी बजेट ल्याइयो भन्ने ठाउँ हुन्छ र?
होइन होइन होइन, अब मैले ल्याउँदाखेरि त यो सरकारमा बस्नेहरूले पनि बाहिरबाट पनि ठुलो मलाई पनि दबाब थियो। मैले त उहाँहरूले भनेभन्दा कम ल्याएँ। अहिले उहाँहरूले सायद धेरै दबाब पऱ्यो होला, ठुलै ल्याऊ, सबै क्षेत्रमा चाहिँ बढी बजेट विनियोजन गर्ने हो, गर्न सक्छौँ, उठाउन पनि सक्छौँ, खर्च गर्न पनि सक्छौँ भन्ने हामी चाहिँ फरक छौँ। हामी ठुलो बजेट पनि ल्याउन सक्छौँ, खर्च पनि गर्न सक्छौँ देखाउनु खोज्नु भएको छ। अब पहिलाभन्दा त बढी खर्च गर्न सक्नुहुन्छ उहाँहरूले, किनभने अहिलेको जस्तो खाले सरकार छ, एकमना सरकार छ, त्यो सुविधा उहाँहरूलाई छ। तर उहाँहरूले भने जस्तो चाहिँ हुँदैन।
अहिले तपाईँले भने जस्तो अर्थतन्त्रमा देखिएको सुस्तता चाहिँ अहिलेकै सरकारको कारणले भइरहेछ कि पहिलाकै सरकारको चाहिँ प्रत्युत्पादकका रूपमा देखिरहेछ?
होइन, अब देशमा यस्तो खाले चाहिँ भाद्र 23-24 को जुन घटना भयो, यत्रो चाहिँ डिस्ट्रक्सन भएको छ। उहाँहरूले अब यो 24 गते जुन चाहिँ सिंहदरबारदेखि चाहिँ ठुल्ठुला संरचनाहरू चाहिँ विध्वंस भएको छ, त्यो पनि पुनर्निर्माण गर्ने भन्नुभएको छ, तर त्यसमा यति बजेट छुट्याएको छौँ चाहिँ भन्नुभएको छैन। अब यी कुराहरूमा पनि यो सहरी विकासको चाहिँ बजेट जुन ठुलो देखाउनु भएको छ, यिनै पुनर्संरचनाको लागि यी चाहिँ छुट्याएका होलान्। र यो अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल छैन र छिनछिनमा सरकार परिवर्तन, यो भाद्र 23-24 को घटना, यी सबै कारणले गर्दाखेरि योभन्दा अलिकति बेटर हुन सक्थ्यो अहिलेसम्मको आर्थिक पर्फर्मेन्स, तर त्यो त्यसकारण पनि हुन नसकेको हो।
बजेटको अब मुख्य स्रोत के हुनुपर्छ? विप्रेषणकै रकमबाट चलाउने हो कि अन्य केही स्रोत पनि खोज्नुपर्छ?
होइन, बजेट भने त अब राजस्व, विदेशी ऋण र आन्तरिक ऋणबाट हो। विप्रेषण भने त आम नागरिकले देशमा पठाएको चाहिँ पैसा हो, त्यो आफ्नो उहाँहरूले आफ्नो घर परिवारमा खर्च गर्नुहुन्छ, केही थोरै थोरै तिनी लगा होइन।
रेमिट्यान्स पनि एउटा राज्यको स्रोतका रूपमा त रहेको छ।
रेमिटेन्सको त मुख्य भूमिका के हो भने हामीलाई विदेशी जुन सामान सेवा खरिद गर्नुपर्छ त्यसमा विदेशी मुद्रा चाहिन्छ, डलर चाहिन्छ। त्यो डलर चाहिँ, त्यो विदेशी मुद्रा चाहिँ कहाँबाट हामीले प्राप्त गरिरहेछौँ भने निर्यातबाट धेरै प्राप्त गर्न सकेका छैनौँ, किनकि हाम्रो आयातलाई निर्यातले चाहिँ धान्दैन। निर्यातबाट आउने डलरले चाहिँ त्यो आयात गर्नको लागि चाहिने डलर पुग्दैन, विदेशी मुद्रा पुग्दैन। त्यसको लागि चाहिँ यो विप्रेषण रेमिटेन्सबाट त्यो चाहिँ घाटा चाहिँ हामी पूर्ति गर्छौँ। रेमिटेन्सले चाहिँ त्यो हामीले जति पनि हामीलाई आवश्यक पर्छ, चाहे चाहिँ कन्ज्युम गर्ने वस्तु सेवाको कुरा होस् या यो कन्स्ट्रक्सन एक्टिभिटिजमा हामीले जुन विदेशबाट चाहिँ आयात गर्नुपर्छ, त्यो चाहिँ रेमिटेन्सबाट आएको चाहिँ विदेशी मुद्रा नभएको भएदेखि हामीले त्यो किन्नको लागि विदेशी मुद्रा हामीसँग हुँदैन थियो। त्यो अर्थमा मलाई लाग्छ रेमिटेन्सको चाहिँ ठुलो योगदान छ नेपालको अर्थतन्त्रमा।
राजनीतिक दललाई मतका आधारमा सरकारी अनुदान दिने बहस जुन चलिरहेछ नि, त्यो त ठिकै छ नि होइन?
त्यो सैद्धान्तिक रूपमा त्यो ठिक छ, त्यसलाई कार्यान्वयनमा ल्याउन सके राम्रै हुन्छ।
त्यसलाई कार्यान्वयनमा लैजाने मोडालिटी चाहिँ के हुनसक्छ?
मोडालिटी त अब मत प्राप्त भएको हिसाबबाट त्यसको हिसाब निकाल्ने हो। अब तर त्यही पैसा त्यो सरकारले दिएपछि त्यो पैसा मात्रै दलहरूले उपयोग गर्छन् कि फेरि अरू रकम पनि नदेख्ने गरेर चाहिँ खर्च गर्छन् भन्ने कुरा, त्यसको मोनिटरिङ कसरी हुन्छ त्यो बेग्लै बहसको विषय हो।
कर प्रणालीलाई नै सुधार गर्ने भन्नु भएको छ नि उहाँहरूले, रासोपा सरकारले। विगतमा चाहिँ कर प्रणालीलाई सुधार गर्न सक्नु भएन, अब चाहिँ कर प्रणालीलाई सुधार गर्ने अनि त्यसैबाट खर्च जुटाउने।
हेर्नुहोस्, यो सुधार भने चाहिँ यो लामो प्रक्रिया हो।
पहिला धेरै सुधार नभएको भए, भ्याट नै नेपालमा लागू नगरे भए अहिले यति राजस्व पनि आउँदैन थियो। भारतमा पनि यो भ्याट अथवा यो जुन नयाँ ट्याक्स सिस्टम उहाँहरूले गुड्स एन्ड सर्भिसमा लगाउनु भयो, त्यो नहुँदैमा नेपालमा चाहिँ भ्याट लगाएको हुनाले त्यो बेला धेरै विरोध भएको छ। मेरा दाइ डाक्टर रामशरण महतले त्यो लागू गरे हो। त्यसले चाहिँ यो चाहिँ ट्याक्स सुधारमा चाहिँ महत्त्वपूर्ण छलाङ नेपालले मारेको र त्यसले चाहिँ एउटा यो राजस्वको स्रोत विस्तार भएको। त्यसकारण चाहिँ यो ट्याक्स रिफर्म चाहिँ निरन्तर भइराखेको छ। हामीले पनि गऱ्यौँ, पछिल्लो समय पनि भयो र अझ कहाँ के यो समसामयिक रूपमा कहाँ के कस्ता चाहिँ सुधारको आवश्यकता छ त्यो अनुसार चाहिँ निरन्तर रूपमा त्यो रिफर्म भइराख्नुपर्छ।
नेपालको अर्थतन्त्र अनि अर्थ मन्त्रालयमा त डाक्टर महतको त हालिमुहाली हुन्छ विगतदेखि नै, अनि निजी क्षेत्रलाई पनि पोस्ने काम गर्नुभयो हैन, उदारीकरणको नाममा।
होइन,
48 पछि चाहिँ डाक्टर महतको नीतिका कारणले सरकारी संरचनाहरू ध्वस्त भए, धराशायी भए भन्ने आरोपलाई चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
यो गलत हो। जस्तो पञ्चायतको समयमै कर्पोरेसनहरू घाटामा थिए, सरकारबाट सञ्चालित जति पनि कारखाना अथवा अरू संस्थानहरू थिए ती घाटामा थिए। त्यो बेला अत्यन्त न्यून हाम्रो चाहिँ राजस्व थियो, 12-13 अर्ब कति थियो। त्यो बेला 1 अर्ब त यो चाहिँ घाटा तिर्न मात्रै खर्च गर्नु पर्थ्यो। त्यसै हुनाले त्यो डाक्टर लोहनी त्यस बेला चाहिँ उहाँले यो चाहिँ आइएमएफ वर्ल्ड ब्याङ्कसँग रिस्ट्रक्चरिङ स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राममा चाहिँ सही गरेर उनीहरूले त्यो शर्त राखेर अब चाहिँ सरकारले यी चाहिँ सरकारबाट सञ्चालित कारखाना कर्पोरेसनहरू यो सबै चाहिँ सरकारले सञ्चालन गरिरहने हो भने घाटा बढ्दै जान्छ, तिमीहरूले थेक्न सक्दैनौ।
डाक्टर प्रकाश चन्द्र लोहनी।
त्यसकारण चाहिँ हामी सहयोग यो मानेमा गर्छौँ, आर्थिक सहयोग, कि तिमीहरूले यो चाहिँ अब निजी क्षेत्रलाई चाहिँ हस्तान्तरण गर भनेपछि त्यही बेला सम्झौता भइसकेको थियो। त्यसको कार्यान्वयन चाहिँ कुन बेला भयो भने 46 सालपछि प्रजातन्त्रपछि भयो। त्यो कार्यान्वयनपछि यो विदेशी ऋणको जुन अत्याधिक मात्रा थियो त्यो पनि हाम्रो चाहिँ यो जिडिपीको रेसियोमा घट्यो होइन। त्यसमा धेरै सुधार भयो र त्यो घाटा पनि कम भयो। यद्यपि एक दुईवटा उद्योग व्यवसाय जुन चाहिँ भ्रिकुटी कारखाना जस्तो त्यो जमिन समेत निजीकरण गर्ने बेच्ने निर्णय कहीँ सानोतिनो त्रुटि भएको छ। त्यसो हुनाले अहिले म अर्थमन्त्री हुँदा मैले के निर्णय गरेँ भने त्यो जमिनको र त्यहाँको मेसिन या घरको जुन चाहिँ प्रपर्टी छ त्यसको स्वामित्व चाहिँ सरकारकै हुने, तर कुनै निजी क्षेत्रले त्यसलाई सरकारले चाहिँ तोकेको शर्तअनुसार सञ्चालन गर्न चाहन्छ भने निजी क्षेत्रलाई सञ्चालन गर्न दिने र निजी क्षेत्रले पनि अब यति वर्ष अब म चलाउँदिनँ भन्यो भने फेरि त्यो सरकारकै अधीनमा आउने, त्यो मोडेलमा जानुपर्छ भनेर चाहिँ हामीले भनेका हौँ र त्योभन्दा अर्को विकल्प पनि छैन। त्यसकारण नेपाली काङ्ग्रेसले 46 सालपछि जुन चाहिँ आर्थिक सुधारका कुराहरू गर्यो, आर्थिक उदारीकरणको कुराहरू गर्यो, उदारीकरण मात्रै गरेन, उदारीकरणले के गर्यो भने राजस्व बढायो, आर्थिक वृद्धि बढ्यो, राजस्व र आर्थिक वृद्धि बढेपछि राजस्व बढेपछि अनि सामाजिक कल्याणमा पनि खर्च गर्ने पैसा भयो नि त। पैसा नभइकन कसरी गरिबलाई तपाईँले बाँड्नुहुन्छ, शिक्षामा कसरी लगानी गर्नुहुन्छ, बाटोघाटो कसरी बनाउनुहुन्छ। त्यस्तै गरेर चाहिँ यो चाहिँ जुन चाहिँ अब ज्येष्ठ नागरिक भत्तादेखि लिएर यो चाहिँ यो पिछडेको वर्गको समूह, दलित, अनिखेर चाहिँ निम्न आय भएका वर्ग, महिला, सुत्केरी, ती तमामलाई चाहिँ आर्थिक सहयोग गर्ने, अनुदान दिने, सामाजिक सुरक्षाको एउटा सञ्जालमा जोड्ने जुन काम भयो त्यो चाहिँ यदि चाहिँ आम्दानी नै राज्यको चाहिँ राजस्व नै आम्दानी नै थिएन भने त कसरी गर्थ्यो? त्यस्तो चाहिँ सामाजिक सुरक्षामा खर्च गर्न त ऋण ल्याएर पनि गर्न पाइँदैन, विदेशी ऋण ल्याएर पनि गर्न पाइँदैन। त्यसकारण त्यो कसरी सम्भव भयो भनेदेखि आर्थिक सुधार जुन भयो, आर्थिक गतिविधि जुन बढ्यो, आर्थिक गतिविधि बढेपछि राजस्व चाहिँ अहिले चाहिँ अब हामी चाहिँ 14 खरब उठाउँछौँ भनिरहेको छौँ, त्यो बेला 14 अरब पनि उठ्दैन थियो।
भनेपछि यो चाहिँ आर्थिक सुधार चाहिँ जुन निरन्तर भयो, पछिल्लो समयमा चाहिँ केही अप्ठ्याराहरू आए, कम्युनिस्ट नेतृत्व सरकारहरू आए, उनीहरूले अलिकति बढी चाहिँ खर्च गर्ने कुरामा ध्यान दिए, आम्दानीको स्रोत कसरी जुटाउनेतिर चाहिँ ध्यान दिएन।
त्यसको साझेदार त तपाईँहरू नै हो नि, फेरि पटक पटक एउटै गठबन्धनमा हुनुहुन्थ्यो।
होइन, सधैँ हामी नै कहाँ अब माओवादी एकल, सुन्नु सुन्नु, माओवादी एकल, सुन न, माओवादीले कतिपय एकल चलायो, एमाले चलायो, हामी हुँदा त हामीले चाहिँ त्यो रोक्यौँ नि त।
तपाईँ अर्थमन्त्री हुँदाखेरि पनि प्रचण्ड हुनुहुन्थ्यो प्रधानमन्त्री।
हामी साझेदार हुँदा, खास गरेर अर्थमन्त्री हामी हुँदाखेरि त्यो बेला हामीले चाहिँ अनेकौँ दबाबको बावजुद, प्रेसरको बावजुद यो चाहिँ गर्न सकिँदैन। हामीले जे गर्नुपर्ने हो, जे सम्भव हो त्यो गर्नुपर्छ। हामीले आम्दानी नभई खर्चको कुरा मात्रै गर्न थाल्यौँ भने त्यसले चाहिँ झन् भोलि चाहिँ अर्थतन्त्रमा थप अप्ठ्यारो चाहिँ ल्याउँछ भनेर त हामीले त त्यो कुरा चाहिँ गर्नुबाट रोक्यौँ नि।
अब नेताहरूको कालो धन उत्खनन गर्ने अनि त्यसैलाई विकास बजेटमा लगाउने,
हेर्नुहोस्, यी कुराहरू चाहिँ यो नारा छ।
अहिलेको सरकारको स्पष्ट बटम लाइन।
सुन्नु सुन्नु सुन्नुहोस्, अब हेर्नुहोस्, हामी कानुनी शासनमा विश्वास गर्ने मान्छे, जसले दुरुपयोग गरेका छ, यत्रा चाहिँ संरचनाहरू छन्, संवैधानिक संरचनाहरू छन्, अनुसन्धान गर्ने होइन संरचनाहरू छन्, तिनीहरूले अनुसन्धान गरे भइहाल्यो, गरी पनि राखेको छ। त्यसमा सम्पूर्ण कुरो चाहिँ अब राजनीति गर्नेले मात्रै जम्मा भएको छ भन्ने कुरासम्म सहमत छैन।
राज्य कोषबाट ब्रह्मलुट गरे विगतमा जिम्मेवारीमा पुगेका व्यक्तिहरूले,
कसै सुन्नु न, कसैले केही दुरुपयोग भयो होला, दुरुपयोग भएको छ भने त कानुनी दायरामा ल्याउ न, कसले नल्याउ भनेको छ। अनावश्यक खर्च गर्नु हुँदैन भनेर त हामीले भनेको छौँ, यो वितरण जथाभावी बाँड्नु हुँदैन भनेर त भनेको छौँ। तर कतिपय अवस्थामा त्यस्तो वितरण पनि भयो, दुरुपयोग पनि भयो। त्यो दुरुपयोग रोक्नुहोस्, त्यो welcome छ, यो सरकारले त्यो गरोस् होइन, हामी गर्दैनौँ भन्नु पनि भएको छ।
अनि नेताहरूको पैसा चाहिँ विदेशमा, विदेशी बैंकमा, स्विस बैंकमा, सिङ्गापुरमा लगानी, त्यसलाई चाहिँ कसरी नेपाल फिर्ता ल्याउने त?
कुन नेताको छ त्यो खोजेर ल्याए भइगयो नि। हामी त चाहन्छौँ कि कसैले त्यसरी राखेको छ भनेदेखि उनीहरूलाई अवश्य पनि प्रमाण जुटाउन, सरकार प्रमाण जुटाउन लागोस् र चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ धन कसैले चाहिँ जम्मा गरेको छ भने। तर जसरी चाहिँ यहाँ धेरै ठुलो हौवा फैलाइएको छ, मानौ कि त्यहाँ खरबौँ खरब छ भन्ने कुरा चाहिँ त्यो त म देख्दिनँ।
सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने, त्यसपछि सबै कुराहरू दुधको दुध पानीको पानी भइहाल्छ।
त गरे भइहाल्यो नि त्यो गर्न। त्यो त सम्पत्ति यो शुद्धिकरण चाहिँ समिति छ, अर्कोतिर अख्तियार छ, यति धेरै संरचनाहरू त्यही बेला बनाएको छ होइन। भनेपछि त्यो गर्नलाई कसैले रोकेकै छैन नि। त्यो कुरामा धेरै चाहिँ ठुल्ठुलो कुरा गर्नुभन्दा पनि प्रमाण छ, यथेष्ट प्रमाण छ भने त्यो प्रमाणको खोजी गरेर गरेर भइहाल्छ नि। त्यसमा चाहिँ कसैले नाइ भनेकै छैन। हामी त कानुन सबैको लागि हुनुपर्छ, तर कानुनले कसैलाई गर्ने डेलिबरेटली, कसैलाई चाहिँ डेलिबरेटली नगर्ने, त्यो हुनुहुन्न।
अनि अब ग्रे लिस्टबाट पनि हटाउने
ग्रे लिस्टबाट हटाउने त हामीले पनि भनिराखेका छौँ नि, त्यो हटाउनु सम्भव छ, किन छैन?
सम्भव छ कि छैन?
त्यो चाहिँ प्रक्रियामै थियो। केही कुरा हामीले चाहिँ केही कन्डिसनहरू चाहिँ पुरा गर्ने बित्तिकै त्यो चाहिँ ग्रे लिस्टबाट हट्छ। पहिला चाहिँ हाम्रो कतिपय यस्तो भयो, यस्तो भयो, यस्तो यस्तो हो, कतिपय कानुनहरू जुन यी कानुनहरू चाहिँ तिमीहरूले चाहिँ पारित गरेर लागू गर भनेर भनेको थिए, ती कानुनहरू हामीले समयमा ल्याउन सकेनौँ।
पहिला चाहिँ कहाँनिर अड्किया थियो हलो, ठ्याक्कै भन्नुहोस् न यो ग्रे लिस्टको सन्दर्भमा।
अब ल्याउन थाल्यो, फेरि सरकार चेन्ज हुन्छ। अहिले उहाँहरूलाई त्यो सुविधा छ। अहिले त हुँदा हुँदा उहाँले संसदमै छलफलै नगरिकन धेरै कानुन चाहिँ अध्यादेशबाटै पारित गरिरहनु भएको छ। अब त्यो छलफल नगरी ल्याएको कानुन चाहिँ कति चाहिँ वैज्ञानिक छ, कति दूरगामी रूपमा चाहिँ देशलाई फाइदा हुने छ छैन, त्यो त हेर्नै बाँकी छ। बढी छलफल भएको भएदेखि त्यहाँ चाहिँ कमी कमजोरी पनि पत्ता लाग्थ्यो। अझ होइन, यो बुँदाले त झन् अप्ठ्यारो पर्छ, यो दफाले झन् अप्ठ्यारो पर्छ, अझ यसमा चाहिँ सुधार गर्नुपर्ने छ भन्ने पनि आउन सक्थ्यो। ती कुराहरू चाहिँ हुन सकेन। तर पनि अब ती कुराहरू ती कानुनले त्यो कुरा एड्रेस भयो भने यो ग्रे लिस्टबाट चाहिँ हामी हट्न सक्छौँ। मेरै पालामा हामीले चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ कन्ट्री रेटिङ, जस्तो विदेशी लगानी ल्याउन जरुरी छ भनिरहेको छौँ हामी होइन, त्यसमा चाहिँ कन्ट्री रेटिङको प्रक्रिया त्यस बेला मैले नै अगाडि बढायो र अहिले चाहिँ हाम्रो B- भनेको चाहिँ रेस्पेक्टेबल नै हो, खराब होइन। भनेपछि त्यो उसमा चाहिँ अब विश्वले चाहिँ नेपालको ऱ्याङ्किङ के छ यो भन्दाखेरि यो ठिकै रहेछ भन्ने छ, त्यसले पनि अब मद्दत गर्ला।
अहिलेको सरकारले चाहिँ एआईलाई होइन, त्यसपछि अहिलेको नवप्रवर्धनलाई प्राथमिकतामा राखेको छ नि।
नवप्रवर्धनलाई मैले पनि त्यही बेला चाहिँ 1% चाहिँ छुट्याउनु भने त्यही बेला सुरुवात गरे हो। धेरै धेरै स्टार्टअपमा चाहिँ अहिले चाहिँ एप्लिकेसन पनि हजारौँ हजारको आइ पनि राखेको छ।
जस्तो 20 अर्ब खर्च बचत गर्ने दाबी गरिरहनु भएको छ उहाँहरूले।
त्यसले बचत गर्न सकिन्छ, किन सकिन्न? जस्तो चाहिँ अनावश्यक संरचनाहरूमा चाहिँ उहाँले चाहिँ खर्च त्यसलाई चाहिँ बन्द गर्ने, हटाउने, त्यसको त म पक्षमै हो एकदम।
सार्वजनिक संस्थानमा चाहिँ राजनैतिक भर्ती केन्द्र नबनाउने, त्यो सबै रोक्ने।
त्यो त हिजै मैले प्रस्ताव गरेँ, ल्याएको पनि।
उहाँहरूले त एकैपटक राजनीतिक नियुक्ति पनि खारेज गर्नुभएको छ, त्यसबाट पनि खर्च कटौती हुन्छ नि होइन?
राजनीतिक नियुक्ति त तपाईँले फेरि उहाँले नियुक्ति गर्नु होला नि, सबै सुन न, नगर, त्यही त मैले भने, सुन न,
गर्नुपर्ने ठाउँमा गर्ने, नत्र नगर्ने। मन्त्रालयको खर्च कटौती भयो, दूतावास हटाइए, महावाणिज्य दूतावास हटाइए।
त्यो ठिक छ, सुन त्यो ठिक छ। मैले जुन चाहिँ 4वटा राजदूतावास हटाएको कुरा छ त्यो धेरै आवश्यक थिएन। अब हामीले त्यस बेला चाहिँ एउटा संयुक्त सरकार भएको हुनाले एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ। मैले गर्न पाएको भएदेखि मैले सबै कुरा यो चाहिँ गर्न मेरो आफू खुसी आफ्नो सोचअनुसार गर्नु पाएको भए चाहिँ मैले त्यही बेला हटाउँथेँ। त्यस कारण
विशुद्ध हिसाबले अर्थविदको मात्रै हिसाबले हेर्दाखेरि चाहिँ अहिलेको बजेटले धेरै सुधार चाहिँ गर्न सक्छ होइन त?
होइन, यो चाहिँ सुधारको क्रम
डाक्टर स्वर्णिम वाग्ले ल्याएको बजेट तपाईँको भनाइमा चाहिँ आकार चाहिँ ठुलो भयो, तर त्यसमा राखिएका प्राथमिकताहरू चाहिँ कार्यान्वयन योग्य नै छन्।
कार्यान्वयन गर्न खोज्दा कार्यान्वयन गर्न सकिन्छ, तर कार्यान्वयन गर्नको लागि स्रोत जुन चाहिँ उहाँहरूले यति जुट्छ भन्नुभएको छ त्यति जुट्दैन, त्यस कारण सबै कार्यान्वयन हुँदैनन्। तर उहाँहरूलाई सुविधा के छ भने अहिले चाहिँ एकमना सरकार, एक दलको सरकार भएको हुनाले चाहिँ पहिलाको सरकारहरू चाहिँ जुन लिमिटेसनमा, जुन सीमामा, जुन अप्ठ्यारोमा काम गर्नु पर्थ्यो त्यो अप्ठ्यारो उहाँहरूलाई छैन, त्यो सुविधा उहाँलाई छ। त्यस कारण पहिलाको भन्दा बेटर पर्फर्मेन्स, बेटर नतिजा उहाँले ल्याउन सक्नुहुन्छ। तर कसैले यो चाहिँ के छ भनेदेखि यो माइलस्टोन नै अर्कै यो डिपार्चर गर्यो, यो त त्यो त्यस्तो चाहिँ केही पनि त्यस्तो चमत्कार भन्ने केही हुँदैन।
चमत्कार हुँदैछ अब। अहिलेको चमत्कारिक बजेट होइन र यो ऐतिहासिक बजेट, युग सुहाउँदो बजेट, माटो र मौसम सुहाउँदो बजेट
अब भन्न त जे भन्दा पनि हुन्छ।
अनि रूपान्तरणकारी बजेट।
यसले कतिपय सुधारको गत समयदेखि चलिआएको सुधारको प्रक्रियालाई अगाडि बढाएको छ, त्यो स्वागतयोग्य छ। अब कतिपयले चाहिँ प्राथमिकता दिनुपर्ने पछाडि परेको क्षेत्र सुदूरपश्चिम, कर्णाली, मधेस भनेर नाउँ त लिएको छ, तर बजेट विनियोजन हेर्दा अब डिटेलमा अझ देखिएला त्यो देखिँदैन होइन।
समावेशी बजेट चाहिँ छ कि छैन त यो?
अब त्यसमा चाहिँ जुन पछाडि परेको वर्ग, समूह, क्षेत्रलाई निश्चित त्यस्तो राहत दिने विशेष त मैले केही देखाएको छैन। अब जहाँ तपाईँलाई चाहिँ त्यो बजेट रकम उल्लेख गरिँदैन, यो गरिनेछ भनिन्छ कि बुझ्नुहोस् भने त्यहाँ चाहिँ न्यून बजेट विनियोजन छ।
त्यो चाहिँ लेख्नको लागि मात्रै लेखिएको।
त्यस कारण यो क्षेत्रलाई यसो गरिरहेछ, यसो गर्थ्यौँ, यो चाहिँ चतुर्भुज, यो अब यो त शब्दावलीहरू हुन् होइन। मेन कुरो चाहिँ जहाँ चाहिँ यो पर्यटनका सम्भावना भएको क्षेत्रहरू छ, उत्पादनको सम्भावना भएको ठाउँहरू छ, हो त्यसमा चाहिँ लगानी हामीले फोकस गरेर पूर्वाधार, राम्रो पूर्वाधार चाहिँ क्रिएट गर्ने, त्यसमा लगानी गर्ने, त्यो कुरा चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
कृषि, पर्यटन, जलस्रोत,
यसमा अब ठुलो बजेट ल्याएको हुनाले उहाँले देखाउँदाखेरि धेरै बजेट विनियोजन भएको पनि कतिपय शीर्षकमा देखिन सक्छ, तर वास्तविक रूपमा कार्यान्वयन गर्दा त्यो चाहिँ स्रोत नजुट्ने या कार्यान्वयन गर्न नसक्ने अवस्था आउँदा फेरि चाहिँ त्यही अनुसार परिणाम आउँदैन।
स्रोत जुटाउनलाई चाहिँ वैदेशिक ऋण पनि लिन जरुरी छ होइन?
वैदेशिक
एकपटक त उहाँहरूले ठुलो सङ्ख्यामा ऋण स्वीकार गर्ने भनिसक्नुभयो।
पहिला त उहाँहरू यो विदेशी ऋण धेरै लियो, गतको सरकारहरूले धेरै बोझ भयो, यो लिनु हुँदैन भनेर स्वर्णिमजी नै भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ आउँदा आउँदै उहाँले भटाभट विदेशी ऋण चाहिँ लिइरहनु भएको छ। अहिले पनि धेरै विदेशी ऋण लिने झन्डै 2.75 खर्ब चाहिँ विदेशी ऋणबाट यो बजेट प्रस्ताव को स्रोत जुटाउने भनेर भन्नुभएको छ। त्यति लिन त सम्भव छैन। लिए पनि हामीले चाहिँ बिना प्राथमिकता, बिना एउटा टार्गेटेड यो क्षेत्रमा चाहिँ प्रतिफल आउँछ भन्ने सुनिश्चित नभइकन लिनु हुँदैन। त्यसरी ऋण चाहिँ जथाभावी लिनुहुन्न भन्ने मलाई लाग्छ।
सहकारी सम्बन्धी समस्या पनि समाधान हुने भयो होइन? अब चाहिँ
अब सहकारी त उहाँहरूले अब अरू त अब
राज्य कोषबाटै पनि अहिले प्रारम्भिक रूपमा दिइराख्ने, पीडितहरूको घाउमा मलम लगाउने।
जसले दुरुपयोग गरे उहाँहरूलाई त कानुनी कति सजाय गर्नुहुन्छ, त्यसमा त अब क्वेसन मार्क छ होइन। उहाँहरूको अहिले निर्णयहरू जुन आइराखेको छ, तर अब त्यो सम्बन्धित जसले दुरुपयोग गर्यो त्यसबाट उठाएर जसले चाहिँ त्यहाँ जम्मा पुँजी आफ्नो सानो सानो पुँजी त्यहाँ बचत गरेका छन् उनीहरूलाई त्यो दिने व्यवस्था गर्छु भनेको छ, त्यो चाहिँ गर्नुपर्छ।
बजेट कार्यान्वयन हुनको लागि चाहिँ राज्यका सबै संयन्त्र संरचनाहरूबीच आपसी समन्वय हुनुपर्छ।
समन्वय हुनुभयो एकदम, दुई मात्रै छैन।
प्रधानमन्त्री, अर्थमन्त्री, नेपाल राष्ट्र बैंक, राष्ट्रिय योजना आयोग, मन्त्रालयहरू, प्रदेश, स्थानीय तह कसरी समन्वय सहकार्य गर्ने त?
अहिले त्यो अवसर छ, त्यो अवसर छ उहाँहरूलाई त्यो अहिले उहाँलाई सुविधा छ, एक मना एक दलको सरकार छ होइन।
प्रदेश सरकारले असहयोग गर्छ, स्थानीय तहले असहयोग गर्न सक्छ, त्यहाँ त तपाईँहरूकै छ नि त अहिलेसम्म।
सरकार किन असहयोग गर्छ, किन कस्तो कुरा गर्नुहुन्छ? प्रदेशलाई स्थानीय निकायलाई जुन बजेट जान्छ त्यो अनुसार उनीहरूले अनि आफ्नो केही थोरै आफ्नो आम्दानी होला, त्यो अनुसार उनीहरूले पनि आफ्नो बजेट बनाएर जान्छन्। अब स्थानीय सरकार चाहिँ जनताप्रति जिम्मेदार हुँदैन, खालि केन्द्र प्रदेश सरकार हुँदैन, केन्द्र मात्रै हुन्छ भनेर कसरी निष्कर्षमा पुग्नुभयो तपाईँ? सबै जनताबाट चुनिएर आएको सरकार हो, उनीहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्छन्।
अब उत्तरार्धमा नेपाली काङ्ग्रेसको विवाद न भित्र न बाहिर, तपाईँहरू किन यस्तो गरिरहनु भएको छ?
यो बजेटको उसमा के फेरि यो पार्टी जोड्नुभयो, यसमा हामीले धेरै कुरा गरेका छैनौँ, अरू धेरै लामो कुरामा नजाउँ। यो 15औं महाधिवेशन निष्पक्ष र पारदर्शी ढङ्गबाट हुनको लागि एउटा साझा सहमतिको संयन्त्र, जुन संयन्त्रले त्यो अधिवेशन निष्पक्ष हुन्छ भन्ने सुनिश्चितता गर्न आवश्यक छ। किनभने अहिले आएको नेतृत्व विशेष अधिवेशनबाट आएको नेतृत्व, त्यहाँ नियमित अधिवेशनको पक्षधर बहुमत सङ्ख्या भाग लिएका थिएनन्। त्यसकारण त्यो पक्षलाई एउटा विश्वास दिलाउने हो भने र यसमा सहभागी गराउने हो भने र 15औं महाधिवेशनबाट आएको नेतृत्व सर्वस्वीकार्य हुने परिस्थिति निर्माण गर्ने हो भने 15औं महाधिवेशनमा आउने नेतृत्व सर्वस्वीकार्य गराउनको लागि एउटा साझा संयन्त्र, सहमति संयन्त्र जरुरी छ र त्यसको रेखदेखमा अधिवेशन निर्वाचन भयो भने मात्रै त्यो सम्भव हुन्छ। यो चाहिँ सामान्य कुरा हो, बेसिक कुरा हो। यो चाहिँ गगनजी अहिले जुन चाहिँ आधिकारिक नेतृत्वमा हुनुहुन्छ उहाँहरूले यो गर्नुभयो भने सबै कुरा मिल्छ।
मानव अधिकार आयोगको प्रतिवेदनप्रति तपाईँहरूको टिप्पणी प्रति टिप्पणी चाहिँ के हो?
होइन, जहाँ चाहिँ मैले जसले सत्ताको दुरुपयोग गरेको छ त्यसको यथार्थताको आधारमा कारवाही हुने कुरामा हाम्रो कहिले पनि विमति हुँदैन। तर पूर्वाग्रह राखेर कसैलाई चाहिँ आग्रहपूर्वक एउटा कानुनीको दायरामा ल्याउने, कानुनको दायरामा ल्याउने, कसैलाई नल्याउने।
कार्की आयोगको प्रतिवेदनलाई पूर्वाग्रहीपूर्ण भन्नुभएको थियो। मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ आग्रह पूर्वाग्रहमा केन्द्रित छै छैन?
किनभने
सिधा हेर्दाखेरि
मैले हेर्नुहोस्, यो सम्पूर्ण कुरा चाहिँ अब कतिपय त्यहाँ छुट्यो भन्ने पनि छ होइन, कतिपय त्यसले पनि सबै कुरा भन्न सकेन भन्ने पनि आएको छ। अब कार्की आयोगले त अब 24 गतेको कुरालाई त पुरै आँखा चिम्ल्यो।
आग्रह पूर्वाग्रहतर्फ उन्मुख छ कि छैन? ठ्याक्कै हेर्नु,
त्यसकारण अरू कुरा हेर्नुहोस्, कार्यान्वयन गर्ने कुरा भयो, सरकारले चाहिँ मुद्दा दायर गर्ने कुरा हो। त्यसकारण सरकारले चाहिँ दुईटै रिपोर्टमा कुनमा चाहिँ के कुराहरू छुट्यो, के कुराहरू चाहिँ इन्क्लुड भयो, त्यसलाई मध्यनजर राखेर प्रमाणसहित आधारसहित अनि त्यो कारवाही प्रक्रियालाई अगाडि बढाउनुपर्छ। बिना
कारवाही प्रक्रिया चाहिँ अगाडि बढ्छ कि बढ्दैन? त्यसो भए
आधार चाहिँ हुँदैन।
प्रधानमन्त्री बालेन्द्र शाहले कारवाही प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ सक्नुहुन्न त?
गर्न चाहे त सकिहाल्छ
उहाँको कार्यक्षमतामाथि तपाईँलाई प्रश्न छैन होला।
होइन। यो कार्यक्षमताको कुरा होइन, सोचको कुरा हो।
गर्ने कि नगर्ने भन्ने कुरा
गर्ने। उहाँ एक्सन ओरिएन्टेड रफ्तारमा हुनुहुन्छ, कम बोल्ने बरु बोल्दै नबोल्ने, काम गर्ने।
एक्सन भने
आज पनि बोल्नु भएन प्रधानमन्त्री।
सुन न, एक्सन
गणतन्त्र दिवस समारोहमा समेत गएर बोल्नु भएन।
सुन न, एक्सन भने पनि कुन कुरामा एक्सन लिने कुन कुरा नलिने भन्ने हुन्छ नि त। त्यसमा यो कुरा चाहिँ छोड्नुहोस् होइन।
प्रधानमन्त्री बालेन्द्र शाह कम बोल्नुहुन्छ अनि काममा विश्वास गर्नुहुन्छ, संसदमा गएर पनि बोल्नु भएको छैन। आज गणतन्त्र दिवस समारोह राष्ट्रपतिले सम्बोधन गर्नुभयो, प्रधानमन्त्री बोल्नु भएन।
अब किन बोल्नु भएन त्यो त कुनै बेला मौका पाउनुभयो भने उहाँहरूसँग सोध्नु होला। मूलभूत रूपमा संसदीय व्यवस्थामा संसदप्रति सरकार उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्री त्यसो सरकार प्रमुख भएको हुनाले चाहिँ संसदले खोजेको बेलामा, संसदले उत्तर खोजेको बेला त्यहाँ चाहिँ उपस्थित भएर संसद मार्फत सम्बोधन गर्नुपर्छ, देशलाई पनि संसदलाई पनि।
अहिले विगतका दलहरूलाई पनि पाठ सिकाउने अनि नयाँ दलहरूलाई पनि खबरदारी गर्ने, घचघच्याउने उद्देश्यसहित ऋषि धमलाको नेतृत्वमा नागरिक खबरदारी अभियान चलाइरहनु भएको छ। उहाँलाई के भन्नुहुन्छ?
ठिक छ, खबरदारी गरिरहनुपर्छ, त्यो उहाँले गर्नुभएको छ, त्यो स्वागत योग्य कुरा हो। जहाँ जहाँबाट हुन्छ सबैले गर्नुपर्छ खबरदारी। यो लोकतन्त्र रक्षाको लागि, यो देशलाई बलियो बनाउनुको लागि र कानुनी शासन सुनिश्चित गर्नको लागि जहाँ जहाँबाट खबरदारी गर्न सकिन्छ त्यो गर्नुपर्छ।
ऋषि धमलाको नेतृत्वमा भएको खबरदारी अभियानलाई चाहिँ तपाईँको साथ र समर्थन छ होइन?
जजसको नेतृत्व ऋषिजीले राम्रो काम गरेसम्म उहाँलाई समर्थन हुन्छ, अरूले पनि जसले राम्रो काम गर्छन्, इभन सरकारले पनि राम्रो काम गरेकोलाई हाम्रो समर्थन हुन्छ, खराब काम गरेकोलाई खबरदारी हुन्छ।
जाँदा जाँदै प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई के भन्न चाहनुहुन्छ? आज बजेट आयो,
राम्रो राम्रो गर्नुहोस्, देश र जनताको पक्षमा काम गर्नुहोस्, लोकतान्त्रिक संस्थालाई सम्मान गर्नुहोस्, त्यसैबाट निर्वाचित, त्यही चाहिँ व्यवस्था अन्तर्गत निर्वाचित भएर आउनु भएको छ। जनता नै सर्वोपरि हो। यो सुशासन भनेको कानुनी शासन हो। कानुनलाई अक्षरशः पालना गर्नु नै सुशासन हो। कानुनलाई चाहिँ म मान्दिनँ भनेर सुशासन हुँदैन। जब चाहिँ होइन मैले भनेकै कुरा चाहिँ ठिक छ, कानुन भने हेर्दै गरौँला भन्यो भने त्यहीँबाट चाहिँ यो सुशासनलाई कमजोर गर्ने कुरा सुरुवात हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।